हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि जय मसीह। आजको दिन 2081 साल 4 महिना 2 गते आइतबारको दिन फेरि पनि म तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक अध्याय 7 लाई लिएर उपस्थित भएको छु। म सरसर्ती अध्ययन गर्नेछु, तपाईँहरू सबैजनाले मनन गर्न सुन्न सक्नुहुनेछ। अनि परमप्रभुले नोहालाई भन्नुभयो, तिमी र तिम्रो सारा घराना जहाजभित्र जाओ, किनभने यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमीलाई मात्र धार्मिक देखेको छु। हरेक शुद्ध पशुबाट सात सातवटा भाले र त्यसको पोथी अनि अशुद्ध पशुहरूबाट दुई दुईवटा भाले र त्यसको पोथी आफूलाई ल्याउनु। अनि आकाशका पंक्षीहरूबाट पनि सात सात भाले र पोथी ल्याउनु, तिनीहरूको वंश सारा पृथ्वीको सतहमाथि जीवित राख्नलाई, किनकि 7 दिनपछि यस पृथ्वीमाथि म 40 दिन र 40 रात पानी बर्साउनेछु। अनि सबै जातिलाई, सबै जीवित वस्तुलाई जसलाई मैले बनाएको छु, म पृथ्वीको सतहबाट मेटाइदिनेछु। परमप्रभुले नोआलाई आज्ञा गर्नुभएको सबै कुरा अनुसार तिनले गरे। अनि नोहाको उमेर 600 वर्ष हुँदा पृथ्वीमाथि जलप्रलय आयो। अनि नोहा र तिनका साथमा तिनीहरूका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नी जलप्रलयको अघि जहाजभित्र पसे। शुद्ध पशुहरूबाट र अशुद्ध पशुहरूबाट, सबै पंक्षीहरू र जमिनमाथि घस्रने हरेक जन्तुबाट दुई दुईवटा गरी भाले र पोथी नोहा कहाँ त्यहाँ जहाजभित्र पसे, जसरी परमेश्वरले नोहालाई आज्ञा गर्नुभएको थियो। अनि ती 7 दिनपछि यस्तो भयो, जलप्रलयको पानी पृथ्वीमाथि आयो। नोहाको जीवनको 600 वर्षको दोस्रो महिना त्यस दिनको सातौँ दिन, त्यही दिनमा यति गहिरो सागर सबै मूलहरू फुटे, सबै आकाशका झ्यालहरू खुले। अनि पृथ्वीमाथि 40 दिन 40 रात पानी परिरह्यो। त्यही दिनमा नै नोहा, नोहाका छोरा सेम, हाम र यापेत, नोहाकी पत्नी, तिनीहरूको साथमा तिनका छोराहरूका 3 जना पत्नीहरू जहाजभित्र पसे। तिनीहरू सबै आफ्नो आफ्नो जात अनुसार सबै जातका वनपशु र आफ्नो जात अनुसारका सबै जातका घरेलु पशु, आफ्नो जात अनुसार पृथ्वीमाथि घस्रने सबै जातका घस्रने जन्तु र आफ्नो आफ्नो जात अनुसार सबै जातका पंक्षी, अर्थात् हरेक किसिमको उड्ने चरा अनि सबै प्राणीहरूबाट जसमा जीवनको सास थियो, ती दुई गरी ती नोहा कहाँ त्यस जहाजभित्र पसे। अनि ती जो भित्र पसे ती परमेश्वरलाई तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार सबै प्राणीहरूबाट भाले र पोथी भएर पसे। अनि तिनी पसेपछि परमप्रभुले ढोका थुनिदिनुभयो। अनि 40 दिनसम्म पृथ्वीमाथि जलप्रलय भइरह्यो। अनि पानी बढ्दै गयो र त्यस जहाजलाई उठायो अनि त्यो जहाजदेखि माथि उचालियो। अनि पानी बढ्दै गयो र पृथ्वीमाथि ज्यादै बढ्यो। अनि जहाज पानीको सतह माथि माथि बहन लाग्यो। अनि पृथ्वी पानीमाथि माथि पानी झन्झन बढ्दै गयो। अनि सारा आकाश मुनि भएका सबै अग्ला अग्ला पहाडहरू छोपिए। त्यहाँबाट पानी अझै 15 हात माथिसम्म बढ्यो। अनि पहाडहरू छोपिए अनि पृथ्वीमाथि चल्ने सबै प्राणीहरू, के पंक्षी, के घस्रने पशु, के वन पशु, साथै पृथ्वीमाथि घस्रिने सबै घस्रने जन्तुहरू र सबै मानिसहरू मरे। सुक्खा जमिनमा भएका सबै वस्तुहरूमध्ये नाकमा जमिनको सास फुक्ने सबै अनि जमिनका सतहमाथि चल्ने हरेक जीवित प्राणी, के मानिस, के घरेलु पशु, के घस्रने जन्तु, के आकाशको पंक्षी, सबै पृथ्वीबाट मेटाइए। अनि नोह र तिनको साथमा त्यस जहाजमा हुनेहरू मात्र जीवित रहे। अनि पृथ्वीमाथि पानी 140 दिनसम्म प्रलय रह्यो। आमेन, हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन पनि फेरि हामीले सरसर्ती अध्ययन गरेर हामी अगाडि बढेका छौँ। म यो उत्पत्तिको पुस्तक अध्याय 7 को जल प्रलयको आरम्भ भन्ने शीर्षकलाई हामीले सरसर्ती अध्ययन गरेर तपाईँहरूको माझमा राखेका छौँ। विशेष गरेर मेरो व्यक्तिगत जीवनको लागि केही प्र्याक्टिस अनि भइरहेको छ भने तपाईँहरू कतिजनालाई पनि केही सुन्नको लागि सपोर्ट मिलेको छ भन्ने मैले आशा गरेको छु। र म आजको यो बाइबल अध्ययन खण्डलाई यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैलाई जय मसीह।